सम्पूर्ण यहाँ उपस्थित व्यवसायीज्यूहरू तथा घरधनीज्यूहरू, हामीलाई यो अहोरात्र खटेर यहाँसम्म ल्याउनको लागि सहयोग पुर्याउनु हुने विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, महासचिवज्यूहरू, हाम्रा अग्रज पर्यटन व्यवसायीज्यूहरू, आज हामी यस अवस्थामा यसरी विजयी भएर हजुरहरूसँग हामीले एउटा खुसीको खबर सार्दै गर्दाखेरि मसँगै चुनावी माहौलमा प्रतिस्पर्धा गरिरहनुभएका अध्यक्षका प्रत्याशी ध्रुव अधिकारीज्यू हाम्रो यो चुनावी परिणामलाई अस्वीकार गरेर अदालती प्रक्रियामा जानुभएको छ र ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलमा भएका सम्पूर्ण 1600 घरधनी र व्यवसायीहरूको अपमूल्यन भएको छ। हिजो तपाईँहरू यसरी दिनभरि घाममा खटेर पसिना चुहाएर खाना नखाइकन कतिलाई चक्कर लाग्यो होला, यसरी खटेर ठमेलमा राम्रो नेतृत्व आउनुपर्छ र जो आए पनि ठमेलकै घरधनी र व्यवसायीहरू आउने हो र सबै मिलेर ठमेलको विकास गर्ने हो भन्ने सोचका साथ यहाँहरूले यति मिहिनेत गरेर आफ्नो अमूल्य मतदान गर्नुभयो र यहाँहरूको मतको परिणाम आउँदै गर्दाखेरि कोही साथी यो प्रक्रियाबाट अगाडि बढ्नुभयो, कोही साथी पछाडि पर्नुभयो। त्यसलाई नस्वीकारिकन पछाडि पर्ने साथी आज हामीलाई दुखी बनाएर तपाईँहरूले यति खुसी सार्दाखेरि पनि हाम्रो मन हाँसेको छैन, हामी खुसी भएका छैनौँ साथी हो। र यो कुराहरू तपाईँहरूलाई साट्नै पर्छ र यो तपाईँहरूले टोल टोलमा पुर्याउनै पर्छ। र भोलि पनि हामीले केही काम गर्न खोज्यौँ भने यस्तै साथीहरूले हाम्रा खुट्टा तान्नुहुनेछ र तपाईँहरूको सधैँभरि हामीलाई सहयोग चाहिनेछ। रातभरि निर्वाचन प्रक्रियामा भाग लिएर निर्वाचन अधिकृतज्यूले जुन जुन मुचुल्काहरू उठाउनुभयो उहाँ त्यहाँ हाम्रो सर्वसहमति हुँदै साइन गर्दै गयौँ र जति मतगणना भयो त्यसमा पनि सबैले मुचुल्का उठाउँदै साइन गर्दै गयौँ, त्यसलाई भेरिफिकेसन गर्दै गयौँ र जब पूर्ण मतको परिणाम आयो त्यसपछि उहाँले हारको मनस्थितिलाई स्वीकार्न सक्नु भएन र यो सम्पूर्ण 1600 घरधनी र व्यवसायीहरूको अपमूल्यन गरेर उहाँ चाहिँ यो प्रक्रियामा भाग नलिकन अदालत जान्छु भनेर जानुभएको छ र हामीलाई एकदमै दुःख लागेको छ। र हामी यो जो जोले यहाँहरूको अमूल्य मत पाएर हामी विजयी भएका छौँ, हामीले कुनै पनि विजय जुलुस मनाउने छैनौँ साथीहरू। सम्पूर्ण घरधनी व्यवसायिक ज्यूहरूलाई हामीले यो भन्न चाहन्छौँ। र हिजो हामीले ठमेलमा राखेका ब्यानरहरूले आज ठमेलका बाटाहरू बन्द भएका छन्, कसैका बोर्डहरू छेकिएका छन् र भोलि हामी यहाँहरूको शुभकामना लिँदै ठमेलमा र्याली गरेर हामीले राखेका ब्यानरहरू हटाउने कोसिस गर्छौँ र त्यसमा यहाँहरूले साथ दिनुको लागि हामी विनम्र अनुरोध गर्दछौँ। र हामीलाई खादा माला केही पनि नलगाइदिनु होला र हामीलाई अबिर पनि लगाउनु पर्दैन। र हामी अहिले यति दुखी मन बनाएर यहाँहरूसँग म प्रस्तुत हुँदै गर्दाखेरि भोलि 2 वर्षपछि हामीले वास्तवमै सही नेतृत्व, सही व्यक्ति, सही समूहलाई छानेर ल्याएछौँ भन्ने यहाँहरूले अनुभूति गर्नुभयो भने त्यतिखेर यहाँहरूले हामीलाई जे दिनुहुन्छ त्यो सम्मान लिनेछौँ भन्दै म यहाँहरूलाई त्यो अनुरोध गर्न चाहन्छु। र भोलि हामी आउँदाखेरि सार्वजनिक सूचना हामीले एउटा निकाल्छौँ सामाजिक सञ्जालबाट अथवा हाम्रो ग्रुपहरूबाट र हामी चाहिँ एउटा टाइम तोकेर त्यो बाटोमा आउँछौँ र हाम्रा ब्यानरहरू हटाउँछौँ र सकेसम्म बोर्डलाई पनि कसरी व्यवस्थापन गर्ने भनेर घरधनी र व्यवसायीज्यूहरूसँग छलफल गर्छौँ। त्यसमा सहभागी भइदिनु हुनको लागि सम्पूर्ण घरधनी तथा व्यवसायीज्यूहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
उपस्थित भएर हामीलाई यो अमूल्य मत दिएर विजयी गराउनु भयो, खट्नुभयो, दिनरात अहोरात्र खट्नुभयो। यहाँहरूलाई हार्दिक नमन गर्दै अब 2 वर्ष तपाईँले दिनुभएको जिम्मेवारीलाई दृढताका साथ पुरा गर्ने प्रतिबद्धता म आफै पनि व्यक्त गर्दछु। धन्यवाद।
र यति भन्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।